साथीहरू, हङकङको उत्तरमा रहेको ताइपो जिल्लामा अवस्थित ब्राइट पुलतर्फको हाम्रो यात्रा निकै शानदार रह्यो, यादगार रह्यो। सायद त्यसैको प्रमाण होला कि हामीले त्यस यात्रालाई दुई खण्डमा बाँडेर यहाँहरू समक्ष प्रस्तुत गर्नुपर्ने अवस्था सिर्जना भयो। जरुर हामीले पहिलो खण्डमा ब्राइट पुल र मिरर पुलका दृश्यहरू समेटेर यहाँहरू समक्ष पेश गरिसकेका छौँ र आज यस दोस्रो खण्डमा हामी ब्राइट पुलबाट पात्सिनलेङको नेचर ट्रेल हुँदै लुक केङ पुगेको सुन्दर दृश्यहरू यहाँहरू समक्ष पेश गर्ने जमर्को गरिरहेका छौँ। आशा छ पहिलो खण्ड झैँ यो दोस्रो खण्ड पनि तपाईहरूको निम्ति ग्राह्य हुनेछ। यही आशाका साथ ल है त यो दृश्य तपाईहरू समक्ष।
मित्रहरू, हामी चाहिँ निकै के अरे विचार गरेर निकै मनन पश्चात चाहिँ हामी यता यो पात्सिनलेङको नेचर ट्रेलतर्फ नै जाने भयो। यहाँबाट चाहिँ उता लुकिङ जहाँ मिनी बस पाउँछ त्यहाँसम्मको लागि चाहिँ यहाँ यो नेचर ट्रेलबाट चाहिँ 5.2 किलोमिटर देखाएको छ। भनेको मतलब त अब 5 किलोमिटर वरिपरि देखाएको छ होइन। तर यो एकदमै उकालो छ बाटो चाहिँ होला जस्तो लाग्छ मलाई। यसको अल्टिच्युड कति माथि डाँडा त्यो थाहा भएन, मैले मजाले हेरेको छुइनँ। उकालो होला, उकालो पश्चात ओह्रालो तेर्सो दायाँ बायाँ होला है। यतिखेर 2:25 गइसकेको छ। हामी यो ब्राइट पुल के अरे मिनी बस स्टपबाट चाहिँ हामी उकालो लाग्यौँ। ठिक के अरे ब्राइट पुल नेचर ट्रेलको अपोजिट साइडबाट चाहिँ यो उँभो लागेका छौँ हामी। पात्सिनलेङको एउटा सडक खण्ड, नेचर ट्रेलको एउटा सडक खण्ड रहेछ भनौँ न यो। हामी अहिले अलिकति दिन छोटो हुँदै गएको छ, फेरि पनि केही हिँड्नै पर्छ भनेर सायमाले भनिन्। त्यसपछि
के फुवा फुवा गर्दैछ
हामी उँभो लाग्यौँ। यहाँ चाहिँ के हेर त के हो
त्यहाँ? फुवा फुवा गरेको आवाज आएको।
मित्रहरू, पात्सिनलेङको नेचर ट्रेलतर्फ के पाइलाहरू मात्र अगाडि बढाउन सुरु गरेका थिएँ। यहाँ तर्साइ गयो केही फुवा फुवाको आवाज कि सुवा सुवाको आवाज चाहिँ सुनेछ साइमाले, र के हो भनेर चाहिँ यसो हेर्दा केही छैन, कि बँदेल हो कि गाई गोरु हो, होइन भने लास्टमा अजिगर हो, त्यति चाहिँ हो।
बँदेल होला कि त गाई गोरु हो।
यहाँ हङकङ हुने प्रायः त्यति त हो, अरू हुँदैन। अरू त अब जानलेवा हुँदैन नि त, त्यही मात्र अजिङ्गर मात्रै हो। हामी जो डराउनु पर्ने जोगिनु पर्ने त्योबाट मात्रै हो। त्यसले गर्दाखेरि केही छैन, हामी उकालो निक्ल्यौँ।
कति साह्रो घाम हौ छ।
तर जहाँसम्म लाग्छ मैले पात्सिनलेङको बाटोतिर हेर्दाखेरि, अरूको भ्लगहरू भिडियोहरू हेर्दाखेरि निकै नाङ्गा त होइन, तर साना साना पोथ्रापाथ्री भएको जङ्गल, पोथ्रापाथ्रीहरू जङ्गल पनि के भनेर त्यस्तो छ। त्यसले गर्दा गर्मी असाध्यै छ।
रातो पानी
यो असाध्यै गर्मीमा हामी आँट गरेर हिँडिरहेका छौँ। हेरौँ न।
मल सापर हो कि स्याल हो?
ए त्यसले पो तर्साएको?
अँ गयो।
ए ल ल ठिकै छ। ल हामीलाई चाहिँ जे होस् मल साप्रो कि स्यालले चाहिँ तर्साएको रहेछ।
बाँदर त होइन होइन, कुकुरको जस्तो पुच्छर थियो।
ए हो, ए स्यालहरू रहेछ, फ फ गर्ने चाहिँ स्याल रहेछ।
अँ
र हामीलाई चाहिँ त्यहाँ तल चाहिँ स्यालले तर्साएको रहेछ। जस अजिगर होइन रहेछ। मलाई चाहिँ साह्रो डर लाग्छ कि अजिगरसँग चाहिँ।
स्याल हो कि वाइल्ड क्याट हो? गयो क्या उता?
यो जङ्गली कुकुर जे भने होस्।
उता गयो क्या।
र म भन्दै थिएँ पात्सिनलेङ भनेको चाहिँ त्यसरी पात भनेको एट भइहाल्यो, सिन भनेको गड भगवान्लाई यिनीहरू सिन भन्छ क्यारे, त्यही बुझिन्छ है। अनि लेङ भनेको चाहिँ त्यही डाँडाहरू क्या, डाँडा, अब त्यसलाई के भनौँ, सान भने जस्तै, तर सानभन्दा अलिक सानो होला लेङ भनेको।
छाता ओढ्नु पऱ्यो, साह्रै भएन। तत्तेरी यस्तो पनि हुन्छ।
थुमको के भन्नु त, थुमको अथवा डाँडा के भन्छ त्यसलाई, हो त्यस्तो हो क्या, त्यस्तो भनेर भन्छ होइन है, बुझिन्छ। अब सोद्धाखेरि त्यसो भने जस्तो लाग्छ, ठ्याक्कै उनीहरूले पनि मजाले बुझाउन सक्दैनन् है, हामीले पनि त्यसरी बुझिदिने कुरा हो। जे होस् 8वटा डाँडो भनेको भगवान्को चाहिँ 8वटा अब के शिर भने जस्तो, टाउको भने जस्तो, के भन्नु, टाउको त भन्नै फेरि अर्को हुन्छ, डाँडा त्यसरी भुइँमा आउँछ। सायद यिनीहरूले ती डाँडाहरूलाई चाहिँ, ती 8वटा डाँडालाई चाहिँ निकै पवित्र भगवान्को रूपमा लिन्छन् होला। यो चाहिँ यो उत्तरी बेल्टमा पर्छ, यो ताइपोदेखि नर्थ साइड माथिल्लो साइडमा पर्छ यो पातसिनल्याङ नेचर ट्रेल।
ढाकाको माथि स्याल समात्नु त
यो हामी निक्लिरहेका छौँ झन् झन् होइन, नाङ्गो डाँडो डाँडो डाँडोतिर निक्लिँदैछ, तर दिन पनि घर्किँदैछ नि। अब 3 बज्न लाग्यो नि त, त्यसले गर्दाखेरि ठिकै छ अलिअलि। तर के हङकङमा त घाम त के 5 बजीसम्म यस्तो टड्कार लाग्छ
5 बजीसम्म त घामै हुन्छ, 6 बजीदेखि मात्रै
हे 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 लु वरपरका दृश्यहरू। अब पातसिनलेङ भनेको चाहिँ कुन कुन डाँडा होला, त्यो एउटा होला है। अब त्यो चाहिँ मलाई थाहा भएन है, त्यो एउटा टप हुनसक्छ, एउटा त्यो पिक, त्यो पिक, यिनीहरू नै होला है। ठ्याक्कै मैले फेरि अनुमान गरेँ, यो चाहिँ हचुवाको तालमा भनिराखेको छु है मैले फेरि यसलाई।
यता माटै सेतो हुँदो रहेछ, त्यही भएर नाम त्यस्तो राखेको हो कि।
लुक्केङ भनेको चाहिँ 3.7 किलोमिटर है यतापट्टि।
पाँच सिङलिङ 2.5 किलोमिटर झन्डै, ताइमेतक झन्डै 4 किलोमिटर, लुकिङ पनि त्यति नै।
पातसिनलेङ 3.8 किलोमिटर, लुक्केङ 4.8, वाङसान ख्योक।
लुकिङ हामी त लुकिङ जाने होइन र?
हामी लुक्केङ तर योपट्टि जान अलिक नजिक यतापट्टि छ।
हो र?
लुक्केङ चाहिँ खास यतापट्टि 3.7 किलोमिटर यतापट्टि जाउँ।
थोरै किन एउटै ठाउँ त्यस्तो त्यतै लाग्ने हो त हामी।
हामी यतै जाने।
कस्तो दामी, यो पनि खिच्नु न, के फलेको यस्तो भएकै यहाँ चाहिँ दामी फलेको छ है।
के हो साँच्ची, के हो है
के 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 त्यही स्यालहरूले खाने होला नि।
होइन। यहाँ चाहिँ टिमुरको बोट रहेछ।
यता मासतिर पनि कता जाने ठाउँहरू जस्तो छ।
र मित्रहरू, पातसिनलेङ नेचर ट्रेल चाहिँ करिबन हामीले छोडिसकेको छौँ अघि त्यो दो बाटोबाट। उता लेफ्ट साइड गएको भए पातसिनलेङको नेचर ट्रेल रहेछ, यतापट्टि होइन रहेछ। यो चाहिँ होइन रहेछ भनेर फेरि म ग्यारेन्टीको साथ भन्न चाहिँ सकिनँ, किनभने यहाँ यो इन्टरनेट बदल इन्टरनेट टिपिरहेको छैन होइन, नेटवर्क टिपिरहेको छैन, त्यसले गर्दाखेरि देखाउँदै थियो चाइनिजमा के देखाउँछ है, त्यो चाइनिज पढ्न सकिँदैन हामीले। यो सम्भवतः मेरो अनुमानमा चाहिँ के अरे यो चाहिँ पातसिनलेङको नेचर ट्रेल चाहिँ होइन, हामीले छोडिसक्यौँ अघिको दो बाटोबाट। त्यही हो, 100 मिटर तल मात्रै हो, 100 मिटर करिबन 100 मिटर अगाडि आइसक्यौँ हामी। र जस हामी यो कुन कुन ट्रेल, अब विल्सन ट्रेल हो कि अब कुन त्यो ठ्याक्कै भन्न सकिएन, जे भने पनि यो ट्रेलै हो, असाध्यै सुन्दर छ। यो पातसिनलेङकै चाहिँ नि यो फेरि यसै वरपर हो। ओहो हो हो, दामी रहेछ नि त यहाँ त।
शीतल
शीतल असाध्यै। यो मालिङ्गो भन्ने बाँस अरे भन्ने खालको कुरा मेरो भाइबाट थाहा पाएको।
कस्तो मजाको है।
यो यहाँ पानी पुरा मजाको ताल, ताल भन्ने के दह भनौँ न, ताल भन्नु भएन, बग्ने खोला हो। ल मालिङ्गो घारी बिच सानो खोला छङ छङ बग्छ।
शीतल हो भने बसेर खाजा खाने ठाउँ रहेछ, तर
यहाँ दामी रहेछ नि त है। ओहो, त्यस्तै दामी दामी ठाउँ हुन्छ नि त, राम्रै हाइकिङ हिँडिन्छ नि होइन साया?
हिँड्नु चाहिँ सक्नु पऱ्यो। त्यही हो, राम्रै हिँड्नुहुन्छ।
हङकङमा यस्तो ठाउँहरू देख्दा मजा लाग्छ नि, आफ्नो देश आफ्नो नेपालमा भए जस्तो अनुभूति फिल हुन्छ यहाँ। ओहो, यतातिर गयो ताइमेतुकतिर जाने भनेर भन्छ, सिन्खुफुङ ताइमेतुक। अब यतापट्टि चाहिँ लुक्केङ 3.1 किलोमिटर देखाएको छ। हामी चाहिँ यता ब्राइट पुलतिरबाट आइयो। अब हामी राइट साइड भयो र त्यो जस त्यो अग्लो पहाड अग्लो डाँडो कट्नु नपर्ने रहेछ। हामी चाहिँ अब यता लुक्केङतर्फ लाग्यौँ। लुक्केङ भनेको चाहिँ फेरि ऊ है, फेरि यो के अरे चाइनिजमा चाहिँ लुक्केङ भनेको चाहिँ अरे केङ भनेको यो घिच्रोलाई भन्छ उनीहरू, यो चाहिँ थाहा छ मलाई। तर लुक्केङ भनेको चाहिँ के अरे यो डियरको चाहिँ घिच्रो भने जस्तो अरे क्या खास यो भन्ने कुरा हो।
कति ठुलो काफलको रुख रहेछ,
मलाई चाहिँ एकजना चिनाले भन्दै थियो।
काफलको ठुलो रुख रहेछ।
काफलको यता काफल चाहिँ प्रशस्तै रहेछ, काफलको बोटहरू चाहिँ सिजनमा पक्कै अवश्य फल्छ यता।
भोलि पर्सि काफल सिजनमा चाहिँ आउनुपर्छ है।
अब हामी लुक्केङ झर्दैछौँ। अब यो चाहिँ डाँडा, एकदम यो डाँडा भन्ज्याङ जस्तो ठाउँमा अब पानी सोसिएर है, के भन्ने यो पानी पलाइराखेको छ। यताउति पुरै दलदल जस्तो छ है, पुरै सिमसार क्षेत्र जस्तो क्या। यो अचम्मै लाग्दछ है हङकङ। डाँडा यतापट्टि हो, निकै अलिक पर पर होला, एक ठाडो डाँडा पनि छैन यो। यस्तो ठाउँमा पानी पलाउँछ यहाँ। यो अलिक आश्चर्य त आश्चर्यजनकै हो नि। हाम्रो नेपालको वन जङ्गल जस्तो, हाम्रो नेपालको जस्तो हेर्नु नि, यस्तोमा पानी पलाउँछ त नेपालमा? हुँदैन नि त। जङ्गल छैन, जङ्गल भन्नाले अब माथि हुनु पऱ्यो नि त, कि त पानी पलाउनको लागि मुनि। अब कहाँ डाँडा कता यता छैन है, यो त टपमा यसरी पलाइरहेको छ है।
जनावरहरू पानीहरू पिउनु पाउँछ।
यो एकदमै आश्चर्यजनक हुन्छ हौ हङकङमा पुरा।
जनावरहरू बुढो बुढो भइसक्यो त काफलको रुखहरू।
यो काफलकै रुखहरू हो सबै यो, यता प्रशस्त।
हामीले चाहिँ हङकङकै जङ्गल चढेर है काफलको रुख पनि चिन्नु थालेको, नत्र के हो काफल कता हो के हो।
हो, मैले नेपालमा त नदेखेकै हो, अलिकति बेसीको मान्छे
नेपालमा त के को भेट्नु, सुनेको मात्रै काफल जङ्गलमा पाउँछ भनेर सुनेको, देखेको काठमाडौँतिर चाहिँ अलिअलि बेच्थ्यो जस्तो लाग्छ।
काफल बेच्थ्यो। काठमाडौँमा चाहिँ मैले पनि खाएको, किनेर खाएको, तर
काफल अनिखेरि यहाँ त कत्रो कत्रो ठुल्ठुलो हुन्छ है।
गाउँघरमा त मैले नदेखेको। अलिक लेखमा पाउँछ भन्ने चाहिँ सुनेको, बेसीको मान्छेलाई त्यो कुरा होइन। यहाँ चाहिँ अब यता बुखाउथाङ रोड चाहिँ यताबाट जाने, कुनै समय यो बाटो आउनु खोजेको थियो क्या हामी, यो बाटो यहाँ आउनु खोजेको चाहिँ, तर अब आइपुगेन टाइम नभएर। हामी चाहिँ लुकिङ जान्छौँ, 2.8 किलोमिटर नामचुङ अथवा लामचुङ भन्छ तिनीहरूले।
लगभग 2.5 किलोमिटर अलिक बढी रहेछ अब।
अब यो हामी यतै यही साइड पर्छ, लुकिङ वर पर्छ। भरे जाँदाखेरि मिनी बस त लामचुङ हुँदै नै जाने हो जानु चाहिँ, हामी यतै जान्छौँ,
4 किलोमिटर त लगभग हिँडिसकेछ त हामी,
हिँड्यो होला नि। त्यो
किनभने तलबाट हेर्दा 6 किलोमिटर अलिक बढी भन्छ होइन।
5 किलोमिटर अलिक बढी, 5.6 किलोमिटर देखाएको थियो। तर अब त्यो लुक्केङको पनि कुन ठाउँ हो क्या, त्यो त्यसरी हुँदैन क्या। लुक्केङ ठुलो ठाउँ छ नि त, कुन चाहिँ ठाउँको लागि अब टार्गेट गरेको हुन्छ। मैले कहाँ टार्गेट गरेँ, मैले मिनी बस स्टेसनमा गरेँ, स्टपमा गरेँ।
काफल त कति हो कति बोटै बोटै फल्नु चाहिँ कति फल्छ।
त्यो गर्दाखेरि फेरि उकालोमा गाह्रो पर्छ क्या, उकालो 1 किलोमिटर उकालो हिँड्नु कति गाह्रो पर्छ हामीलाई।
तल उकालोमा साह्रो पऱ्यो नि त
तर तेर्सो भनेको एकैछिन हिँड्छ, ओह्रालो तेर्सो त एकैछिन हिँड्छ नि होइन।
कम्ती गर्नु
हुन त ओह्रालोमा अब अहिले त खुट्टा दुख्छ र भोलिदेखि पनि त्यस्तो मध्य घाममा हामी उकालो साह्रै पऱ्यो नि हामीलाई अहिले।
गर्मी घाम लागेको प्लस उकालो, त्यस्तो पसिना बगाउनुलाई चाहिँ ठिक छ क्या त्यस्तो दिन। अब हिजो त्यत्रो हामी सुँगुरको मासु खाएको थियो, त पऱ्यो नि।
अब यहाँ चाहिँ होक्ताउ रिजर्भर भने चाहिँ 8 किलोमिटर लेखाएको छ है, बोङलेङ अरे।
रिजर्भ भनेको त कता पो ए हामी एकचोटि गएको हो
यता होक्ताउ रिजर्भर गएको छौँ अब, तर हामी चाहिँ लुक्केङै हो, त्यसले गर्दाखेरि हामी यतै लाग्छौँ, लामचुङ लुक्केङ।
त्यो। ए के त अग्लो अग्लो सल्लाह जस्तो रुखहरू भएको होइन त। ए
हामी त अब लुक्केङै हो नि। अनि होक्ताउबाट कति माथि आएर त्यो लाउसेहङहरू होइन त्यतातिर झरेको छ त त्यही।
त्यही त हो त भनेको कता सुनेको गएको जस्तो लाग्यो हो नि त। हामी त कति दुईचोटि कतिचोटि गइसक्यौँ त होइन, कि एकचोटि मात्रै
होक्ताउ त एकचोटि मात्रै गएको मलाई याद छ।
हामी सबै गएको होइन, साथीहरू हामी सबै।
त्यो लाउसेहङको त्यो रातो पातहरू पनि छ नि त्यहाँ होइन, पासिनले उतापट्टि देखायो, ब्राइट फुल उता नामचुङ होइन, लुक्केङ।
घरहरू बिचरा है।
यो यी घरहरू कुनै समयका घरहरू है, उहिलेका घरहरू यो
नामचुङ लुकिङ त अब 1.5 किलोमिटर जस्तो मात्रै रहेछ।
1.8 समथिङ कति ल्याएको छैन। हिजो चाहिँ पुरानो गाउँहरू रहेछ है। यो चाहिँ अब लुक्केङतर्फ नै झरिँदैछ नि त हामी, र लुक्केङकै माथि पहाडहरूतिर होइन, अलिकति माथि डाँडातिर। यहाँ के छ, यहाँ केही छ होला, यहाँ बोर्डहरू देखिँदैछ। यसलाई चाहिँ अब यसलाई पढ्नु गाह्रो छ भने चाहिँ के, सातमुख खिउ, सात अरे अरिङ्गाल छ क्यारे यहाँ। सातमुख खिउ भनेको, खिउ भनेको ब्रिज हो, ए पुल हो
उठ्दैछ अरिगालबाट बिवर भनेर तल नै।
यो
यो क्या रमेश अघि मैले देखेँ ए यो त मिसिङ डग रहेछ।
हो।
यस्तै पुच्छर भएको
लु साइमालु यता अरिङ्गाल छ, अरिङ्गालले अघि नै अघि ऊ खेद्दैछ हामीलाई।
मिसिङ डग भन्छ, स्याल हो कि कुकुरै हो अघि।
अरिङ्गालहरूले अघि नै अब त्यो के ए त्यो चेतावनी अब दिएको थियो होइन, बोर्डमा उ गरेको थियो भन्नु यतापट्टि सम्भवतः अरिङ्गालको हुन सक्ला।
एउटा दुइटा उठेर त केही हुँदैन, मान्छेले बिस्का दिइराखेको बेला पऱ्यो भने चाहिँ फेरि
हामी जस चुपचाप अगाडि बढ्नुपर्ने हुन्छ, त्यति भिडियो पनि नबनाउला, फेरि चिलिहाल्यो भने त बर्बाद हुन्छ नि त, बर्बाद होइन ज्यानै लिन्छ नि त अरिङ्गालहरूले त। र जस कुनै समयको बस्तीहरू रहेछ यो ठाउँतिर, हामी पुरानो भग्नावशेषहरू देखिन्छ है। हङकङमा हुन्छ यस्तो ठाउँहरू थुप्रै छन्, त्यही ठाउँ बिच भएर हामी झरिरहेको छौँ।
मान्छे बस्नु छोडेपछि
सातमुख खिउ होइन, सात मुख खिउ अरे भन्ने चाहिँ अब ब्रिज, खिउ भनेको चाहिँ ब्रिज बुझेँ, अब त्यो सात भनेको चाहिँ अब त्यो के के हो, अब मुख भनेको बुझेन।
जङ्गल
यता कतै ब्रिज होला, पुल होला।
यता नजिकै छ कराउँदैछ।
यता चाहिँ मृग गराउँदैछ यहाँनिर छेउमै, त्यो वरपरै हो सानो मृगको आवाज आउँदैछ। अब हामी 1.6 किलोमिटर छ क्या हामी लुक्केङ, अघि हामीले टार्गेट गरेको ठाउँतिर भनौँ, लुक्केङको टार्गेट गरेको ठाउँ भन्दा लुक्केङ भन्ने ठाउँ चाहिँ। अब चाहिँ हामी लुक्केङको चाहिँ नि नजिक नजिक पुगिसकेका छौँ जस्तो छ है अनुभूति भन्नाले। अब नजिकै त पुगेको छैन, 1.5 किलोमिटर त अझै छ। फेरि पनि जङ्गलहरू चाहिँ अलिक छोडियो कि जस्तो छैन, तल लुक्केङका ठाउँहरू देख्न थाल्यो नि त।
जङ्गल त सकियो।
यहाँ अब तल त्यो देखिँदैछ तलको सिटीहरू, त्यही वरिपरि पुग्नु पर्ने त त्यता नै हो। त्यहाँबाट चाहिँ हामी उता मिनी बस चढेर फेरि फनलिन, हामीले हाम्रो नेपालीहरूले भन्छ फ्यानलिन, चिनाहरूले चाहिँ फनलिन भन्छ क्या र, त्यता पुग्नु छ हामीलाई। यो वारिपट्टिको चाहिँ हङकङ हो, त्यो पारिपट्टिको चाहिँ चाइना हो। फेरि यो
त्यो देखेको चाइना हो र?
चाइना हो नि त्यो पर त,
तर कस्तो त्यहीँ देख्ने है।
त्यही त समुद्र पारी त, सानो समुद्रको एउटा पारी त। यो चाहिँ
चाइना र हङकङ त कति नजिक।
ल यहाँ आएपछि पछि चाहिँ मैले थाहा पाएँ, पहिले यो बाटोबाट चाहिँ हामी आएको थियौँ त नामचुङबाट आएको, सेकफानथाम भन्ने ठाउँ कि के भन्ने ठाउँबाट चाहिँ यता आएको थियो क्या, सेकफान हा के सेकफानथाम समथिङ के थियो।
म त बिर्सेँ।
यो बाटो हुँदै हुँदै जङ्गलको बाटो क्या, हाम्रो उता राइट साइड यहाँ पाइएछ।
औ कता है त हाम्रो
यहाँ तल एउटा पुरानो घर छैन, पुरानो घर क्या
हिँडेको हिँडेको गरिन्छ कता कता सबै कोपेल भयो दिमागमा, कता हो कता
यस। यहाँ चाहिँ कुनै समय पहिले नै आएको थियौँ हामी। यो नामचुङ भन्ने ठाउँ चाहिँ परतिर पर्छ भनेर भन्दै थियो है, लामचुङ हो।
कतिको ठुला।
त्यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै आएको थियौँ र यो यताबाटै आएको थियौँ। अब यहाँ चाहिँ यहाँ तलतिर अब लुक्केङ, यहाँबाट पनि हिँड्नै पर्छ जस्तो लाग्छ, कता कतातिर पो होइन, बिचबाट यसरी गाउँबाट बिचबाट हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। अब चाहिँ हामी लुक्केङको गाउँ प्रवेश गरि नै सक्यौँ भन्दा पनि हुन्छ। यहीँ
यो हो भव्य घर हो नि त।
यही भयो त्यो घर पनि सम्झेनौ यो पहिले आएको
ए ऊ त्यहाँ टोइलेट देख्दा यसो सम्झ्यो। त्यही त यहाँ पो आइएछ त। आमामा यो पनि कम त टाढो छैन त नि।
टाढो त छ त नि। अब यताबाट हामीले देब्रे देब्रे हुँदै हुँदै कुकुरहरूले भुक्छ होइन, त्यतै त्यतै हुँदै हुँदै देब्रे साइड जाने, राइट साइड पनि पहिले गएको हामी घुम्नको लागि जान सकिन्छ। पुरानो गाउँहरू पहिले नै गइसकेको छ। अनि अब हामी लेफ्ट हुँदै जान्छौँ। त्यता के के चोरेको मान्छेहरूको फोटोहरू के के राखेको थियो नि हेमा तिमी,
अहिले पो सम्झ्यो त, यता आएको नि त नि हामी।
र
एकचोटि रात परेर फर्केको उतै गएर होइन,
त्यो त होइन नि, यो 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 त्यो ठाउँ होइन, त्यो त कहाँ हो कहाँ, यो कहाँ यति नजिक र
कताबाट यो अर्कै हो। ए म त्यो ठाउँ र यो ठाउँ एकदम एउटै जस्तो लाग्छ क्या।
कता हो कता। अब हामी चाहिँ आज यता चाहिँ मेवाहरू फलफुलहरू है टक्कै फलेको छ। कुनै समय चाहिँ यहाँ फोटो राखेको थियो चोरहरूको। लुक्केङ रोडतर्फ जान्छौँ हामी चाहिँ। उतापट्टि गाउँ छ, राम्रोहरू फलफुलहरू तरकारी खेतीहरू गरेको भेटिन्छ।
ड्रागनहरू फलेको रहेछ।
यताबाट हामी चाहिँ उता गयो भने यहाँ पर चाहिँ लुक्केङ भन्ने मिनी बस स्टप छ, त्यतापट्टि हामी जान्छौँ।
आँखामा हेर्नु हुँदैन,
कुकुरबाट चाहिँ अलिकति जोगिनु पर्ने हुन्छ, मलाई एकदमै डर लाग्छ कुकुरसँग। सायमा धेर नजाउँ तिमी,
आँखामा हेर्नु हुँदैन अरे क्या कुकुरलाई बाँदरलाई डर लाग्यो।
तिमी चाहिँ मसँगसँगै हिँड न क्या कुकुर लट्ठी तिमीसँग छ नि त। र
त्यति साह्रो टोक्ने कुकुरहरू होइन होला।
अनि यो कुकुर भनेपछि असाध्यै डर लाग्छ मलाई फेरि।
गनाइ न
यो लुक्केङको पुरानो गाउँहरू है, यो त पहिले पनि मेरो भ्लगमा छ है, पहिलेको लुक्केङतिरको
कस्तो दामी फुल फुलेको हेर्नु न, धेरै पहिलाकोमा दामी फुलेछ यो फुलहरू।
पुरानो गाउँहरू है देख्न सकिन्छ।
वरिपरि यस्तो मजाको छ गाउँ हो।
नेपालको जस्तै कि
पहिले त मान्छे थिएन नि हेर्नुहोस् है यहाँ धेरै।
यता पहिले पनि यस्तै थियो जस्तो लाग्छ।
पहिले अलिक कम थियो जस्तो लाग्छ। हेरौँ अगाडि के छ कुनै
अब यहाँहरूले फोन गर्ने बेला भयो होला, ब्याट्री पनि रातो भएछ मेरो त।
चार्ज गर न। मन्दिरहरू रहेछ है
फोन गरेँ फोन लाग्दैछैन कि।
लुक्केङको एउटा यो त सिमसार क्षेत्र त भ्याल्ली नै रहेछ नि, उपत्यकै रहेछ नि है, भ्याल्ली हो यो। यो चाहिँ अब चाइना वारिपारी छ,
छोरा तिम्रो छुट्टी भयो होला, घर जाँदै गर है। हामी यहाँ अलिक टाढै छौँ, हामी 6 o'clock after 6 o'clock चाहिँ हामी पनि आइपुग्छौँ ल।
चाइनाको वारिपारी यो। त्यहाँ परतिर तोपहरू तेर्साएर राखेको पनि छ नि त, परतिर चाहिँ तोपहरू तेर्साएर राखेको छ, सिधै पर चाइना देखिन्छ नजिक। त्यहाँबाट हानेको होला नि पहिलेको समयमा रेडी हान्नको लागि। उताबाट चाइनाबाट चाहिँ उताबाट केही एट्याक भइहाल्यो भने ब्रिटिश गर्न।
त्यो साह्रो झाडे यो घरको वरिपरि
मान्छेहरू चाहिँ त्यो बेला त अझै कम थियो मान्छे, बस्छ जस्तो लागेको थिएन है।
यतिको त थियो, तर बिल्डिङहरू पनि पेन्टिङ गरेको कि पुरानो
पेन्टिङ गऱ्यो नि, नयाँ थिएन जस्तो लाग्छ मलाई त्यो बेला।
पुरानो पुरानो बेलाको घरहरू
फलफुलहरू
पहिला पहिलाको मान्छेहरू जो पनि अहिले दुःखले बसेको नि है।
यो त कुनै समय छोडेको घर जस्तो लाग्ने थियो, छोडेकोहरू पछि फेरि पुनर्वास भएको हो कि जस्तो लाग्छ मलाई।
यो घर पछाडि त्यही नयाँ, यहीँ अगाडि त्यस्तो झ्यालको लगाएको घर है।
पहिले यी घरहरू एकदमै थोत्रे, एकदमै पुरानो थिए जस्तो लाग्थ्यो, पक्कै थिएन, डेन्टिङ पेन्टिङ गरेर यस्तो यत्तिको बनाएको जस्तो लाग्यो। अहिले त मान्छे बस्दैछ जस्तो नै देखिन्छ नि त, त्यो बेला त भूत बङ्गला जस्तो लाग्थ्यो नि त।
त्यो समुद्रको तटतिर हिँडेको ठाउँ र यो ठाउँ मलाई उस्तै लाग्छ हौ। हिँडेन के पाराको फलेको
के हो
सहर कस्तो फलिरहेको
मान्छे बस्न थालिसकेछ नि, त्यो बेला थिएन नि मान्छे। पर उता ताल, केटाकेटीहरू खेल्ने ठाउँ। त्यो बेला चाहिँ सबै यस्तै थुत्रो थुत्रो घर मात्रै थियो क्या जस्तो लाग्छ मलाई। कसले होला यो चाहिँ छोडेको घर है। अब यो लुक्केङ भिलेजबाट चाहिँ हामी अब उता रोडतिर निक्लिने क्रममा छौँ। पहिले चाहिँ यहाँ उथ्यो होइन सायमा, के अरे काभ्रा, यो काभ्राकै भोटो नि होइन, चचेप्पा, हामी चचेपा भन्थ्यौँ, काभ्राको
काभ्रा अन्त हातले भेट्ने जस्तो ठाउँमा चाहिँ टिपुङ टिपुङ लाग्ने, तर टिप्नु मिलेन, यहाँ मान्छेहरूको घर छ।
भनेर गरेको। फेरि पर फोटोहरू राखेको होइन चोरहरूको,
त्यसमा फोटो राखिदिनु त खत्तम।
त्यो भएर हामीले नटिपेको त्यो बेला मलाई थाहा छ। त्यो बेला चाहिँ भर्खर फलिरहेको थियो है, योभन्दा अलिक अगाडि आएको रहेछौँ हामी।
त्यो भनेको फागुन चैतमा जस्तो लाग्छ।
नियममा यो पनि। अब यहाँदेखि
यता होइन मिनी बस पर्खिने।
त्यस्तै लाग्छ मलाई
धेरै थाक्यो आज, धेरै हिँड्यो, बस्न मन लाग्यो। अब
यो ब्रिज चढेर जाने।
तपाईँ के चिसो भन्नुहुँदै थियो, यता चाहिँ छ कि?
यता दोकान छ पक्कै, यहाँ केही चिसो पिउनुपर्छ हामी।
छोराले पक्कै छुट्टी त भयो, फोन नलागिराखेको होला सायद।
ल अब यहाँबाट लुक्केङ चाहिँ उता मिनी बस स्टप चाहिँ त्यहाँ पर छ, हामी पर लाग्छ, तर यहाँ चिसो चिसो खाऊँ न है।
चिसो के छ त, खाएर जाऊँ न त।
छ पक्कै। मिनी बस त्यहीँ हो, अब हिँड। र अब चाहिँ हामी मिनी बस स्टपतिर गइराखेको छौँ। ठिक यति बेला 56K नम्बरको मिनी बस पनि आइपुगेको छ, भर्खर आइपुग्यो त्यहाँ अगाडि। र यो चाहिँ फानलिन स्टेसन जाँदो रहेछ। मैले त्यहाँ यसो गुगलमा गरेर हेर्दाखेरि हामी अब यहाँबाट चाहिँ फानलिन स्टेसन जानेछौँ। र मित्रहरू, अब मैले भनिहालेँ यो मिनी बसमा 56K नम्बरको मिनी बस चढेर अब हामी चाहिँ फानलिन स्टेसन जानेवाला छौँ। आजको हाम्रो भ्लग यस्तै रह्यो, आजको हाम्रो हाइकिङ यस्तै रह्यो, जो भ्लगमा झल्किएला नै। र यो बिन्दुबाट चाहिँ अब हामी मिनी बस स्टेसन, मिनी बस चढ्ने तर्खरमा छौँ।
त्यो भएको हुनाले तपाईँहरूसँग बिदा माग्नुपर्ने हुन्छ। सानो बिदा मागौँ है।
हुन्छ, नमस्ते यहाँहरू सबैजनालाई।
लु बिदा दिनुहोस्।
यो भिडियो हेरिदिनु होला है त, हाम्रो यो हाइकिङको भिडियो हेरिदिनु होला।
ए
मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है त।
ल
नमस्ते, फेरि भेटौँला।
हुन्छ, हस् त अर्को भिडियोमा भेटौँला।